आदरणीय चाहिँ कमरेड पासाङको नाम ल्याउनु भयो। उहाँ नेपाली जनयुद्धको हिरो हो।
हजुर हजुर।
साँच्चीकै नेपाली चाहिँ जनयुद्ध सफल हुनुमा उहाँको महत्त्वपूर्ण योगदान छ। म ठान्छु उहाँ नायक नै हो, होइन।
हजुर हजुर।
हाम्रो जनमुक्ति सेनाको सम्पूर्ण चाहिँ सैन्य विज्ञान उहाँले नै डेभलप गर्नुभएको हो, होइन। अलिकति फेरि अझै क्रान्ति अधुरो छ, क्रान्ति पुरा गर्नुपर्छ भनेरै उहाँहरूले चाहिँ यो रोज्नु भएको हो।
हजुर हजुर।
बन्दुक बोकेर जसरी राज्य सत्ताको विरुद्धमा लड्दै गर्दाखेरि जुन खालको अनुभूति थियो, आज त्यही राज्य सत्तामा हामी चाहिँ एउटा प्रतिनिधि भएर काम गर्दै गर्दाखेरि फरक अनुभूति भइराखेको छ। मलाई लाग्छ तत्कालीन जनयुद्धले उठाएका सम्पूर्ण एजेन्डाहरूलाई आज कसरी चाहिँ यो साँच्चीकै आफू सत्तामा गएर कसरी चाहिँ लागू गर्न सकिन्छ भन्ने खालको एक खालको च्यालेन्ज, चुनौतीको महसुस भइरहेछ।
स्थापित गर्ने।
जस्तो हामीले उति बेला सबै जनताका छोराछोरीलाई चाहिँ शिक्षा, स्वास्थ्य, रोजगारको पहुँचमा पुर्याउने छौँ भनेका थियौँ, होइन।
हजुर हजुर।
आर्थिक रूपमा सबैले चाहिँ समृद्ध बनाउने छौँ भनेका थियौँ, होइन। गाउँ गाउँमा चाहिँ अब देश स्वतन्त्र हुनेछ, राजनैतिक घटनाक्रमहरू फेरिए।
देश स्वतन्त्र।
हामीले भने जस्तै स्वास्थ्य जनयुद्ध पूर्ण रूपमा सफल बनाएर हाम्रो पार्टीले पूर्ण रूपमा चाहिँ सत्ता सञ्चालन गरेको भए सायद ती घाइते अपाङ्ग शहीद परिवारहरूलाई पूर्ण रूपमा हामीले व्यवस्थापन गर्न सक्थ्यौँ।
सत्ता सञ्चालन।
आज गर्नुपर्छ भने जुन खालको राजनैतिक कार्यदिशामा पार्टीभित्र अलिकति ठुलै बहस थियो, त्यति बेला स्वाभाविक रूपमा पनि स्वैच्छिक अवकाश रोज्ने जनमुक्ति सेनाका साथीहरू अलिकति फेरि अझै क्रान्ति अधुरो छ, क्रान्ति पुरा गर्नुपर्छ भनेरै उहाँहरूले चाहिँ यो रोज्नु भएको हो भन्दा अधिकांश चाहिँ जनमुक्ति सेना स्वैच्छिक अवकाश रोज्दै गर्दाखेरि त्यो आरोप पनि लागेको थियो।
हजुर हजुर। ए हजुर हजुर।
जस्तो फेरि क्रान्ति गर्नुपर्छ, फेरि विद्रोहमा जानुपर्छ भन्ने उद्देश्यका साथ उहाँहरू रोज्नु भएको थियो भन्ने थियो।
हजुर हजुर।
त्यसो होइन। हामी जस्तो मैले अगाडि भने समायोजनमा नगएर चाहिँ स्वैच्छिक अवकाश रोज्दै गर्दाखेरि हामी पनि एउटा राजनीतिक कार्यकर्ता भइसकेपछि हामी बन्दुक चलाउन मात्रै जानेका छैनौँ, हामी सङ्गठन पनि गर्न जानेका छौँ, राजनीति पनि गर्न जानेछौँ। त्यस कारणले हाम्रो त्यो ज्ञानलाई साँच्चीकै यो खुला राजनीतिमा सही ढङ्गबाट सदुपयोग गरेर साँच्चीकै समाजलाई नयाँ रूपान्तरण गर्नको लागि हामी एउटा राजनीतिक कार्यकर्ताको भूमिका निर्वाह गर्नुपर्छ भनेर प्रचण्ड कमरेडहरूले भनेको जस्तै यो साँच्चीकै चाहिने शान्ति प्रक्रियामा आइसकेपछि देशमा हामीले भनेको राजनीतिक एजेन्डा आइसकेपछि सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सही ढङ्गबाट संरक्षण गर्दै त्यो समाजवादको चाहिने बाटोमा अगाडि बढ्नको लागि हामी आर्थिक समृद्धिको लागि यो समाजलाई चाहिँ एउटा दिशानिर्देश गर्नुपर्छ भनेर नै यो राजनीतिमा आएका हौँ, होइन।
त्यो यो समायोजनको ए उसको बाटो रोज्नुभयो, स्वैच्छिक अवकाशको बाटो।
त समय के अरे स्वैच्छिक अवकाशको बाटो रोजिएको
हजुर हजुर। अब मैले तपाईँको त्यो जनमुक्ति सेनाको यात्रा लगभग त्यहीँ स्थगन भयो, त्यसलाई अन्त्य भएको नभनौँ, स्थगन भयो। अनि त्योबाट आउनुभयो, नयाँ सिराबाट नयाँ पाटोबाट आउनुभयो तपाईँ फेरि।
हो।
अब राजनीतिक यात्रासँग अहिले तपाईँ जनताको प्रतिनिधि हुनुहुन्छ। जनताको प्रतिनिधि र जनमुक्ति सेना जो हतियार बोकेको मानिस हुने बेलाको फरक चाहिँ के रहेछ आजकल तपाईँको अनुभवमा?
त्यो विषयमा बडो चाहिँ गम्भीर प्रश्न सोध्नुभयो, मलाई पनि अचम्म लाग्छ।
हजुर।
तत्कालीन जनमुक्ति सेनामा हतियार बोकेर युद्ध लड्दै गर्दाखेरि यो जीवन रहन्छ या रहँदैन त्यो कुनै कल्पनासम्म गर्न सकिन्न थियो। मुक्ति या मृत्युको कसम खाएर हामी चाहिँ बन्दुक बोकेर जनमुक्ति सेनाको फर्मेसनमा लामबद्ध भएका थियौँ। स्वाभाविक रूपमा पनि राज्य सत्ताको विरुद्धमा बन्दुक उठाएर लडिसकेपछि जुन सपना बोकेर लडियो र आज फेरि पनि यो राज्य सत्ताकै एउटा प्रतिनिधि भएर काम गरिराखिएको छ, यो नितान्त चाहिँ एकदम फरक फरक चाहिँ महसुस भइरहेछ।
एकदम फरक।
जसरी राज्य सत्ताको बन्दुक बोकेर राज्य सत्ताको विभिन्न उपरि संरचनाहरू चाहिँ ध्वंस गर्दै पुरानो सत्ता कब्जा गरेर नयाँ सत्ताको चाहिँ स्थापनार्थ चाहिँ जुन बन्दुक बोकेर लडेको चाहिँ एउटा जीवन थियो, आफैमा एक खालको फरक अनुभूति थियो।
हजुर हजुर।
आज फेरि साँच्चीकै फेरि हामीले त्यो जनयुद्धबाट प्राप्त गरेका सम्पूर्ण उपलब्धिहरूलाई संस्थागत गरेर जोगाउँदै साँच्चीकै अहिले जनताले जनताको इच्छा चाहना अनुसार समृद्ध नेपाल, सुखी नेपालीको जुन चाहना छ, जुन लक्ष्य छ, त्यसलाई एउटा राज्य सत्ताको स्थानीय तह, नेपाल सरकारको स्थानीय सरकार, स्थानीय जो सरकार छ यसको एउटा स्थानीय प्रतिनिधि भएर काम गर्दै गर्दाखेरि धेरै चाहिँ चुनौतीहरू छन्। हामीले साँच्चीकै जनताका हरेक जनताका इच्छाहरू हामीले बुझ्नुपर्ने हुन्छ। हामीसँग यो राष्ट्रको, यो देशको स्रोत साधन एकदम कम छ। त्यही सीमित स्रोत साधनलाई परिचालन गरेर जनताका असीमित इच्छा आकाङ्क्षाहरू, भन्नुहोस् न, विकास निर्माणका सम्पूर्ण पूर्वाधारहरू हामीले निर्माण गर्नुपर्नेछ भन्दा बन्दुक बोकेर जसरी राज्य सत्ताको विरुद्धमा लड्दै गर्दाखेरि जुन खालको अनुभूति थियो, आज त्यही राज्य सत्तामा हामी चाहिँ एउटा प्रतिनिधि भएर काम गर्दै गर्दाखेरि फरक अनुभूति भइराखेको छ। मलाई लाग्छ तत्कालीन जनयुद्धले उठाएका सम्पूर्ण एजेन्डाहरूलाई आज कसरी चाहिँ यो साँच्चीकै आफू सत्तामा गएर कसरी चाहिँ लागू गर्न सकिन्छ भन्ने खालको एक खालको च्यालेन्ज, चुनौतीको महसुस भइरहेछ।
स्थापित गर्ने।
जस्तो हामीले उति बेला सबै जनताका छोराछोरीलाई चाहिँ शिक्षा, स्वास्थ्य, रोजगारको पहुँचमा पुर्याउने छौँ भनेका थियौँ, होइन?
हजुर हजुर।
आर्थिक रूपमा सबैले चाहिँ समृद्ध बनाउने छौँ भनेका थियौँ, होइन? गाउँ गाउँमा चाहिँ अब देश स्वतन्त्र हुनेछ, गाउँ गाउँमा चाहिँ यो मोटरबाटो, बिजुली, खानेपानी, सिँचाइ, सूचना सञ्चारका टावरहरू जुन खालको परिकल्पना गरेका थियौँ, होइन?
देश स्वतन्त्र।
तत्कालीन जनयुद्धले चाहिँ जनताको विकासमा प्रत्यक्ष चाहिँ सरकारको एजेन्डाहरू उठाएको थियो। आज त्यही युद्धको एउटा यात्री चाहिँ यो आज सत्ता चलाउँदै गर्दाखेरि साँच्चीकै ती जनताका इच्छा आकाङ्क्षाहरूलाई कसरी चाहिँ पुरा गर्ने भनेर जाँदै गर्दाखेरि अलि चाहिँ बुझ्नुपर्ने, अलि चाहिँ त्यो दिनहरूलाई सम्झिँदै हेर्दा कस्तो देखिन्छ भने यो साँच्चीकै हामीसँग भएको स्रोत साधनलाई सही ढङ्गबाट सदुपयोग गरेर जाने हो भने हामीले उठाएका एजेन्डालाई स्थापित गर्न सकिन्छ र साँच्चीकै गणतन्त्र नेपालले जुन परिकल्पना गरेको समृद्ध नेपालको कुरा छ त्यसलाई पुरा गर्नको लागि गर्न सक्छौँ जस्तो लाग्छ।
विश्वस्त हुनुहुन्छ।
विश्वस्त छु।
अब यहाँ उपराष्ट्रपति नन्दबहादुर पुनको यो जन्म क्षेत्र पनि, कर्मक्षेत्र जन्मक्षेत्र दुवै क्षेत्र पनि हो, युद्धकालीन अवस्थामा पनि यही क्षेत्रमा हुनुहुन्थ्यो उहाँ। तपाईँ जस्तो जनमुक्ति सेनालाई कमान्ड गर्दै हिँड्नुहुन्थ्यो। अब यो क्षेत्रलाई अलिकति मानिसहरूले यो त उपराष्ट्रपतिको क्षेत्र हो, यो त युद्धको आधार इलाका पनि हो, यहाँका जनताहरू निकै क्रान्तिमा सहभागी थिए, धेरै मानिसहरूको बलिदान छ भनेर बुझ्दछन्। अब बलिदान छ भनेर बुझेपछि मानिसलाई लाग्ला धेरै शहीद परिवार छन्, घाइते परिवार छन्, अपाङ्ग परिवार छन्। यिनी सबै कुराहरूलाई एकमुष्ट सम्बोधन गर्ने खालको स्थानीय सरकार अथवा नेपाल सरकारको पोलिसीहरूमा के छ आजकल हामी बुझ्न पाउँदाखेरि हजुरले कसरी बुझाइदिनु होला?
हो, तपाईँले हाम्रो चाहिँ आदरणीय चाहिँ कमरेड पासाङको नाम ल्याउनुभयो। उहाँ नेपाली जनयुद्धको हिरो हो।
हजुर हजुर।
साँच्चीकै नेपाली चाहिँ जनयुद्ध सफल हुनुमा उहाँको महत्त्वपूर्ण योगदान छ। म ठान्छु उहाँ नायक नै हो, होइन?
हजुर हजुर।
हाम्रो जनमुक्ति सेनाको सम्पूर्ण चाहिँ सैन्य विज्ञान उहाँले नै डेभलप गर्नुभएको हो, होइन? अनि आज नन्दबहादुर पुन पासाङ यो देशको उपराष्ट्रपति हुनुहुन्छ। यो गाउँ, यो तत्कालीन राङ्सी गाविस, अहिले परिवर्तन गाउँपालिका 2 नम्बर वाडा भनेको नन्दबहादुर पुन कमरेड पासाङको एउटा चाहिँ जन्मभूमि हो। यो उहाँको एउटा यो जन्मथलो भएको हिसाबले र यो ठाउँ, यो बस्तीले पासाङ जन्माएकोले स्वाभाविक रूपमा पनि यो ठाउँ, यो बस्ती, यो गाउँका जनताहरू उहाँप्रति केही आशावादी हुनुहुन्छ।
हजुर हजुर।
तपाईँले प्रश्न गरे जस्तै समग्रमा जनयुद्धले उठाएका सम्पूर्ण चाहिँ एजेन्डाहरू हामी समृद्ध चाहिँ जनता, समृद्ध चाहिँ ठाउँ, समृद्ध देशको जो परिकल्पना गरेका थियौँ, स्वाभाविक रूपमा जनयुद्धमा लागेर थुप्रै कार्यकर्ताहरू घाइते, अपाङ्ग, शहीद हुनुभएको थियो, होइन? अनि यो गाउँ बस्तीमा पनि झन्डै 15 जना जति यो साबिकको राङ्सी गाविसबाट शहादत प्राप्त गर्नुभएको छ।
हजुर हजुर।
25-30 जना चाहिँ साथीहरू चाहिँ घाइते हुनुहुन्छ, अपाङ्ग हुनुहुन्छ। त्यसपछि थुप्रै कार्यकर्ताहरू युद्धकालमा थुप्रै कार्यकर्ताहरूले रगत पसिना बगाएको कार्यकर्ताहरू हुनुहुन्छ। त्यस कारणले अब उहाँहरूलाई नन्दबहादुर पुन पासाङ अहिले उपराष्ट्रपति हुनुहुन्छ, उहाँसँगै सहयात्रीहरू हामी चाहिँ यो स्थानीय सरकारका प्रतिनिधिहरू छौँ। अझ भन्नुहुन्छ नि यो गाउँ भनेको एउटा जनयुद्धका महिला नेत्री जयपुरी घरतीको चाहिँ वाडा पनि हो, यो उहाँको गाउँ पनि हो।
जयपुरी घरती। हजुर हजुर।
अहिले उहाँ चाहिँ प्रतिनिधि सभाको एउटा समानुपातिक चाहिँ संसद पनि हुनुहुन्छ, स्वास्थ्य शिक्षा समितिको सभापति पनि हुनुहुन्छ होइन।
हजुर हजुर।
स्वाभाविक रूपमा पनि यो नेताको गाउँ भएको हिसाबले यो जनताले धेरै आशाहरू गर्नुभएको छ र हामीले यो गाउँ परिवर्तन गाउँपालिका 2 नम्बर वार्ड राङ्सीलाई साँच्चीकै उहाँहरू आदरणीय नेताहरूसँग छलफल गरेर हामी यो गाउँको समग्र विकासको लागि चाहिँ खाका कोर्ने गरेका छौँ। जस्तो यो गाउँमा सबै चाहिँ बस्तीहरूलाई कसरी विद्युतीकरण गर्ने कुराहरू, यो गाउँका सबै चाहिँ टोलहरूमा चाहिँ बस्तीहरूमा कसरी चाहिँ मोटर बाटो पुर्याउने, त्यसपछि यो गाउँका सम्पूर्ण चाहिँ घर घरहरूमा खानेपानीको धारा कसरी पुर्याउने, अनि त्यसपछि यो गाउँको यो वाडाका सम्पूर्ण चाहिँ बस्तीहरूमा शिक्षाको पहुँच कसरी पुर्याउने होइन।
हजुर हजुर।
त्यसपछि यो विभिन्न चाहिँ पशुपालन अनि कृषि खेतीका मार्फत चाहिँ सम्पूर्ण किसानहरूलाई जोडेर व्यावसायिक चाहिँ खेती किसान पशुपालन गरेर कसरी चाहिँ आर्थिक समृद्धितिर लाने भन्ने कुरामा हामीले योजना बनाएर यो तिनै तहका सरकारहरू, सङ्घ सरकार, प्रदेश सरकार, स्थानीय सरकारबाट त्यो खालको विकास निर्माणका प्याकेज बनाएर हामीले चाहिँ कार्यक्रमहरू गरिरहेछौँ होइन।
ए हजुर हजुर।
अनि त्यसपछि शहीद परिवारहरू, घाइते अपाङ्गहरूलाई यो प्रदेश सरकार, केन्द्र सरकार, स्थानीय सरकारले चाहिँ विभिन्न चाहिँ राहतका कार्यक्रमहरू, अनि त्यसपछि सिपमूलक कार्यक्रमका चाहिँ तालिमहरूको व्यवस्था पनि गरिरहेछौँ। यो यसो गर्दा गर्दै पनि कस्तो छ भने साँच्चीकै शहीद परिवारहरू, घाइते अपाङ्ग चाहिँ परिवारहरू, घाइते अपाङ्ग योद्धाहरू अझै पनि चाहिँ राज्यले, हाम्रो चाहिँ पार्टीले अझै चाहिँ हामीलाई चाहिँ सम्बोधन गरोस् भन्ने उहाँहरूको चाहना छ अझै पनि। किनभने जस्तो उहाँहरूको यो युद्धमा चाहिँ ज्यान गुमाउनु भएको छ, घाइते अपाङ्ग हुनुभएको छ,
सबैभन्दा बलिदान त्याग तपस्या उहाँहरूकै छ।
उहाँहरूकोले गर्दा यहाँसम्म आइएको हो।
हजुरलाई पनि त्यो यहाँसम्म ल्याउने त्यो सिलिङ चाहिँ भनेको छ।
हो हो।
अब ठोसमा राज्यले कदम शान्ति सम्झौता भइसकेपछि अलिकति शान्ति सम्झौता यिनीहरूको काम पनि नभएको यस्तो देखिन्छ। जस्तो शहीद परिवारलाई त्यो सुरुमा क्षतिपूर्ति भयो, त्यसपछि उनीहरूको रोजगारका कुरा, स्वास्थ्य शिक्षाका कुराहरू यति ध्यान नगएको जस्तो देखिन्छ। यसको बारेमा हजुरलाई के थाहा छ?
अब छोटोमा भन्नुपर्दाखेरि अब राजनैतिक घटनाक्रमहरू फेरिए। हामीले भने जस्तै स्वास्थ्य जनयुद्ध पूर्ण रूपमा सफल बनाएर हाम्रो पार्टीले पूर्ण रूपमा चाहिँ सत्ता सञ्चालन गरेको भए सायद ती घाइते अपाङ्ग शहीद परिवारहरूलाई पूर्ण रूपमा हामीले व्यवस्थापन गर्न सक्थ्यौँ।
सत्ता सञ्चालन।
आज यो मिलिजुली सत्ता साझेदारी
हजुर हजुर।
खालको एउटा सत्ता सञ्चालन भइराखेको हिसाबले स्वाभाविक रूपमा पनि यो घाइते अपाङ्ग र शहीद परिवारहरूको साँच्चीकै पीडा बुझ्ने कुराहरूमा नपुगेको मैले महसुस गर्छु। किन भन्नुहुन्छ भने साँच्चीकै उहाँहरू जुन उद्देश्यका साथ लडेर चाहिँ युद्धमा शहीद हुनुभयो, घाइते अपाङ्ग हुनुभयो, यो आज जुन परिवेश छ, जुन अवस्था छ, यसको लागि होइन। उहाँहरूले साँच्चीकै निमुखा गरिब दिनदुखीहरूको सत्ता स्थापना गर्छौँ, सबै हामी बराबर हुन्छौँ, आर्थिक रूपमा कोही धनी कोही गरिब हुँदैन, सबै हुने खाने हुन्छौँ, कसैलाई पनि चाहिने हरेक चाहिँ अवसरहरूबाट वञ्चित हुँदैन भन्ने खालको जुन सपना थियो त्यो पूर्ण रूपमा मलाई लाग्छ पूर्ण रूपमा चाहिँ हामीले युद्धबाटै सत्ता कब्जा गर्न नसक्दाखेरि।